म चाहिँ सम्झेरै बजेट बनाउने होला, छुट्याउने गर्छु, कता मानव सेवा आश्रम छुट्यो कि भनेर सुरुमै लेख्ने गर्छु साइडमा। र यो यहाँको जुन अपेक्षा र हाम्रो चाहिँ हाम्रै मौलिक कार्यान्वयनको हाम्रो उत्तरदायित्व पनि हो। त्यसको लागि चाहिँ यो आगामी वर्षदेखि अथवा सके अब यसपालि सभा भइसकेको छ, बजेट चाहिँ विनियोजन भइसकेको छ, नियमित रूपमा यो चाहिँ अनिवार्य दायित्वको रूपमा छुट्याएर बजेट बनाउने चाहिँ प्रतिबद्धता व्यक्त गर्छु।
अब मलाई अब औपचारिक रूपमै मानवसेवा आश्रमसँग जोडिने अवसर प्रदान गर्नुभएकोमा आदरणीय नारायण सर र यस मानवसेवा आश्रमका संस्थापक अध्यक्षज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र अब यहाँ सबैले कुरा गरिसक्यौँ होइन। अब यो स्थानीय सरकारको पनि ज्येष्ठ नागरिक अशक्त अपाङ्गहरूको व्यवस्थापन गर्ने अब सामूहिक सुरक्षा भत्ताको पाटो फरक छ, त्यो सङ्घीय सरकारले हेरिरहेछ। तर अब यो व्यवस्थापन गर्ने जिम्मेवारी पनि स्थानीय तहको एउटा एकल अधिकारको क्षेत्रभित्र परेको हुँदाखेरि र स्थानीय तहले आफैले नै यो सबै कुराहरूको व्यवस्थापन गर्नको लागि एकीकृत रूपमा गर्न नसकेको अवस्था छ। त्यो अवस्थालाई, त्यो ग्यापलाई हजुरहरूले फुलफिल गरिराख्नु भएको छ। त्यो चाहिँ अब एउटा सरकारले गर्नुपर्ने काम एउटा हजुरहरूले आश्रमको मार्फत गरिराख्नु भएको छ, त्यो एकदमै ठुलो कुरा छ। र त्यसमा हामी सबैको हातेमालो चाहिँ हुनुपर्छ भन्ने कुरामा कुनै दुई मत हुने कुरा भएन र यसमा हामी सबै पनि एकमत नै भएको देखियो। र यसको लागि अब मुख्य रूपमा तिनवटा कुराहरू आएको छ होइन। अब एउटा हाम्रो अहिलेको लागि लगभग 2.5 करोड जति लागत लाग्ने गरी भवन बनाउने कुरा, अब अर्को 30-40 लाख रुपियाँ जति लाग्ला हाम्रो वाहनको लागि, र त्यसपछि फेरि नियमित अब सञ्चालन अनुदान अथवा व्यवस्थापन अनुदानको कुरा, मुख्य रूपमा यिनै तिनवटा कुराहरू आएको छ। अब त्यसको लागि अब हाम्रो भवन र वाहनको लागि मोटामोटी 3 करोडको कुरा छ। अब त्यो एउटा पालिकालाई डिभाइड गर्ने हो भने त्यो 17-18 लाख पर्न आउने देखिन्छ होइन। अब त्यो भनेको एउटा यहाँ सबै पालिकाहरूको लागि हेर्दाखेरि त्यस्तो ठुलो रकम चाहिँ होइन, त्यो सबै हामीले बुझिरहेका छौँ। र त्यसको लागि हामी कर्मचारीहरूको तौरबाट होइन, एउटा कार्यालय प्रमुखको तौरबाट हामीले गर्नुपर्ने रोल प्लेको लागि हामी एकदमै प्रतिबद्ध छौँ। र साथै अब आफ्नो गाउँपालिका नगरपालिका क्षेत्रभित्र पर्ने अब त्यस्ता व्यक्तिहरूको अब यहाँ ल्याएर उद्धार गरेर यहाँ उहाँहरूको व्यवस्थापन गरिराख्दाखेरि अब त्यसको लागि आवश्यक पर्ने नियमित रकमको लागि पनि अब हामी सबैजनाले अब त्यही तरिकाले नै एउटा रोल प्ले गरेर अब त्यसको लागि पनि नियमित व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्ने पनि मैले अनुरोध गरेको छु। र यसको साथै मैले आफ्नो तर्फबाट आफ्नो कार्यालयमा र आफ्नो गाउँपालिकामा अब मानवसेवा आश्रमको लागि नियमित बजेट व्यवस्थापन गर्ने कुराको लागि पनि प्रतिबद्धता र आफ्नो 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 तर्फबाट एउटा रोल प्ले गर्ने कुराको लागि प्रतिबद्धता जनाउन चाहन्छु। र साथै यसको लागि एउटा कोअर्डिनेटेड एफर्टको रूपमा अब जिल्ला समन्वय समिति मार्फत नै अब आदरणीय सरहरू हुनुहुन्छ, अब उहाँहरू मार्फत पनि र हामी मार्फत पनि र जिल्ला समन्वय समिति मार्फत समग्र, किनभने अहिले त हामी यहाँ सबै स्थानीय तहदेखि आएका त छैनौँ होइन, त्यसले गर्दाखेरि पनि एउटा जिल्ला समन्वय समिति मार्फत नै एउटा यो काम चाहिँ होस् भन्ने पनि मैले एउटा व्यक्त गर्दै आफ्नो भनाइ पनि यही टुङ्ग्याएँ।
तल्लो भेगको पालिकातिर प्रतिनिधित्व गर्छु। त्यहाँको अवस्था के छ भने अब अघि सरले भन्नु ग्रामीण क्षेत्र जस्तै त्यो पनि ग्रामीण क्षेत्र हो। यहाँ समरीमाईको मैले हेरेमा हुनुहुन्न। हाम्रो जनप्रतिनिधिले के भन्नुहुन्छ भने कि हाम्रोतिरबाट कोही हुनुहुन्न यस्तो, अनि हामीले किन गर्न पर्यो भन्ने जस्तो भाव आउँछ उहाँहरूलाई। उहाँहरूले एकपटक यसो अलिक राम्रो तरिकाले ब्रिफिङ गरिदिनु, हामी त सल्लाह गरेर जस्तो भन्नुहुन्छ त्यही अनुसार गर्न रेडी नै छौँ। त्यति भने हस्, धन्यवाद।
मैले पनि संक्षेपमै कुरा राखेँ, समय पनि अभाव भएको हुनाले। अब यसलाई धेरै व्याख्या गरिराख्नु परेन, हाम्रो आफ्नै कार्यक्षेत्र पनि हो, त्यो हाम्रो जिम्मेवारीको विषय पनि हो। लुम्बिनी सांस्कृतिक नगरपालिकामा 3 देखाइएको छ। अझ भित्र विकास कोषभित्रको जुन हाम्रो लुम्बिनीभित्रै बस्नेहरूको त हामीले गणना गरेका छैनौँ होला जस्तो लाग्छ। त्यहाँ चाहिँ कस्तो देखिन्छ भने बाहिर बस्ने भन्दा पनि सीमा क्षेत्र भएको हुनाले अलिकति भारततिरबाट पनि आएर बस्नेहरूको बाहुल्यता पनि छ। त्यस हुनाले हामीले त्यो कुन मोडलमा गएर अगाडि बढ्ने भन्ने अलिकति अनौपचारिक कुरा हाम्रो पनि भइराखेकै हो। सायद गत वर्षहरूमा पनि लुम्बिनीले केही वचन दिएको तर चाहिँ त्यो पुरा नभएको भन्ने जस्तो कुरा पनि मैले यसो सुनेको थिएँ। र मैले अहिले चाहिँ बिहान हाम्रो आदरणीय मेयर साहबसित पनि सल्लाह गरेर अब अरू जुन वाहन र भवनको हिसाबमा हामीले कसरी कुन मोडलमा जाने भन्ने कुरा र आगामी वर्ष चाहिँ बजेटबाटै सम्बोधन गर्ने कुरा छुट्टै रह्यो। हालको लागि मैले मेयर साहबकै तर्फबाट यहाँ चाहिँ अब हाम्रो मागेको अवसरमा र यसैलाई चाहिँ वाहनतिर प्रयोग गर्न पनि सकिने गरी जसरी पनि जुन मोडलमा भए पनि न्यूनतम रूपमा 5 लाख रुपियाँ बोलिदिनु भन्नुभएको छ मेयर साहबले। मैले चाहिँ त्यो यहाँ प्रतिबद्धता व्यक्त गरेँ। त्यहाँभन्दा बढी सकिने स्थिति रह्यो भने हामीले परिषदबाट पास गरेर गर्न सक्ने कुरा चाहिँ यहाँ छुट्टै रह्यो। न्यूनतम मैले त्यो वचन।
वचनबद्धता व्यक्त गरेँ र अब हामीले साधनलाई अथवा चाहिँ भवनलाई कसरी प्रयोग गर्न सकिन्छ त्यो सल्लाह गराउँदा र थप विषयमा चाहिँ अब आदरणीय सरहरू हुनुहुन्छ, हामी लुम्बिनीमै बसेर कुनै किसिमले सहकार्य गर्नुपर्ने पनि अवस्था छ। किनभने विकास कोषभित्र र बाहिर भने पनि हाम्रो चाहिँ लुम्बिनीकै समग्रमा चाहिँ त्यो सबैको अपेक्षित सडक मानवहरूको अवस्था अलिक बढी भएको हुनाले त्यो विषयमा थप सहकार्य चाहिँ रहनेछ। अहिलेको लागि मेरो चाहिँ यो वचनबद्धता।
अनि मेडिटेसन सँगसँगै अरू एनएलपी टेक्निकहरू युज गर्छन् कि गर्दैनन्? गर्छन् होइन?
गर्छ।
त्यति मात्र बुझ्न थियो।
नगरका मेयर साहब झनै लागि पर्नु भएको छ होइन। बुटोलको मेयर साहब पनि त्यस्तै लाग्नु भएको छ। विभिन्न पालिकाका मेयर साहबहरूले आफ्नो सक्दो यथाशक्य पहुँच भएसम्म यहाँहरूले गरिराख्नु भएको छ। तर तथापि अझै पनि यसमा थुप्रै कुराहरू यहाँहरूले हेरिसक्नुभयो। 200 जना मान्छे राख्नलाई खालि कोठा मात्रै बनाएर हुँदो रहेछ, कोठा पनि पुगेको छैन, यहाँ हेरिहाल्नुभयो।
हामीले डकुमेन्ट्री पनि हेरियो। खास गरिकन कि यो संविधान, ऐन, कानुन, विभिन्न अन्तर्राष्ट्रिय चाहिँ सन्धि चाहिँ समझदारीहरूले पनि अब यो खास गरिकन स्थानीय सरकारलाई यो मानव सेवा आश्रमले जे काम गरिरहेको छ, वास्तवमा यो काम चाहिँ मानव सेवा आश्रमले नभइकन स्थानीय सरकारले गर्नुपर्ने प्रष्टसँग चाहिँ संविधान, ऐन, कानुनले भनेको रहेछ। अब जे जे भने तापनि अघि पनि डकुमेन्ट्रीमा आयो, स्रोत र साधन छैन भनेर पन्चिन पाइँदैन भनेर परमादेश पनि जारी भएको न्यायालयबाट, त्यो पनि हामीले यहीँ नै हेरियो। त्यो हिसाबले गर्दा अब आजसम्म हामीले चाहिँ जे जसरी अगाडि बढे तापनि यो भौतिक, मैले त भनेको यो भौतिक साधन मात्रै बनाएर के गर्नु, हामीले चिल्ला सडकहरू बनायौँ, ठुला ठुला चाहिँ अस्पताल बनायौँ होला, विद्यालयहरू बनायौँ होला, अब व्यापारिक केन्द्रहरू बनायौँ होला, तर ती केन्द्रहरू बनाउँदै गर्दा अनि हाम्रै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सडकमा बेसहारा भएर हिँडेपछि त्यो संरचनाले चाहिँ कतै हामीलाई गिज्याइरहेको छ कि। त्यस कारण वर्षमा बरु 1 किलोमिटर बाटो कम पिच गरौँ, एउटा पुल कम बनाऊँ, कुनै एउटा आमा समूहको भवनलाई दिने अनुदान रोकौँ, त्यो पैसा चाहिँ कमसेकम यतातिर डाइभर्ट गरौँ। र अनि मैले धेरै नभनिकन एउटा चाहिँ विषय राम सरले पनि उठाइसक्नु भएको छ। त्यस कारणले सबै पालिकाहरूले व्यवस्थापन गर्दै गर्दा मलाई चाहिँ अघि मैले थोरै बोल्छु है भनेको खास यही कुरालाई मात्रै जोड्नलाई हो। मलाई झल्यास के सम्झना आयो भने तिलोत्तमा नगरपालिकाले एउटा गौशाला सञ्चालन गरेको छ। अनि त्यो गौशालाका लागि नगरपालिकाले, प्रदेशले, सङ्घले बजेट हालिदिने, त्यो के को लागि भन्दा भौतिक संरचनाको लागि हालिदिने। अनि त्यहाँको मुख्य गुरुले आएर के भन्नुभयो भने नि, अनि त्यो सबैले संरचना भनेर हालेको के सिमेन्ट बालुवा खुवाउने त्यहाँको गाईलाई भन्नु, त्यही कुरा मलाई झलास आयो कि। त्यसमा सबै पालिकाले पनि फेरि भौतिक संरचना मात्रै हालिदियो भने अनि यहाँ आश्रितहरूलाई कसरी खुवाउने? त्यस कारण त्यो सल्लाह गरेर कसैले भौतिक संरचनामा हाल्ने, कसैले खाद्यान्न लत्ता कपडा लगायत व्यवस्थापनको लागि शीर्षकमा हालिदिने गरे भने अनि यो भौतिक रूपमा सम्पन्न हुँदै पनि जाने र यहाँको व्यवस्थापनलाई पनि सजिलो हुने हुँदा सोही अनुसार एउटा सरसल्लाह गरेर चाहिँ बजेट विनियोजन गरिदिनको लागि त्यहाँका जनप्रतिनिधिहरूलाई उत्प्रेरित गरिदिन यहाँलाई सादर अनुरोध गर्दै मेरो आफ्नो सानैबाट यहीँ टुङ्ग्याउँछु। हस्,
साथी त्यो गर्नुहुन्छ, त्यो एउटा धर्म हो, त्यो बाहिर भन्ने कुरा भएन होइन। अब दोस्रो कुरो हामी गत सालदेखि नै म अघिल्लो वर्ष आएको होइन, म्याडम पनि जानुभएको थियो। हामीले त्यहाँ त्यो वर्ष छुट्याएको रकम हामीले अब एकदम ड्यु रेस्पेक्ट हामीले संस्थालाई त्यो कागजी प्रक्रिया पुरा गरेर हामीले हस्तान्तरण गऱ्यौँ गत साल पनि। अनि बिचमा हाम्रो पूर्वपक्ष अभियान हुँदाखेरि पनि हाम्रो मेयर साहब, उपमेयर साहब हामी सबै नै त्यो अभियानलाई सार्थक तुल्याउनुपर्छ भन्ने किसिमले हामी लागिरहेको थियौँ। त्यो अभियानमा पनि हामी हाम्रो बाटोमै थियो, हामी त्यहाँ जम्मा भएर होइन हामीले उहाँहरूलाई स्वागत पनि गऱ्यौँ र हाम्रो एक दुईजना सहयोग त्यो होइन समूहका व्यक्तिहरूलाई तत्कालै उहाँहरूले उद्धार गरेर पनि लिएर आउनुभयो। र कति अवस्थामा हामी कहाँ अब त्यहाँ हामी मुक्तै भने पनि अब हाम्रो हाइवे बढी छ, त्यहाँ फेरि त्यो मुक्त हुँदै हुँदैन। अनि त्यसका विभिन्न पक्षहरू छन् होइन। अनि त्यस्तो भएर त्यहाँ अलपत्र परेका मान्छेहरूलाई तुरुन्तै तुरुन्तै हामीले फेरि त्यहाँ गाडीको व्यवस्था पनि हाम्रो नगर प्रहरीको गाडीबाट अनि त्यहाँ हाम्रो गणेश वडा अध्यक्षज्यूहरू लगायतले हामी तुरुन्तै यहाँ खबर गरेर ल्याउने पनि काम गरेका छौँ होइन। त्यो जोडिने पक्ष ठिकै छ। अब हामी अब गत वर्ष पनि पैसा थियो, यो वर्ष पनि पैसा छ। र अहिले पनि मेयर साहबले मलाई हिजो जाउँ जाउँ भन्नुभएको थियो, म एकदम धेरै वर्कलोड भएको हुनाखेरि हिजो म ठिकै छ, म भावनात्मक रूपमा जोडिराखेको छु होइन, म अहिले जानु भ्याउन, म अनुकूल परे जाउँला भनेर हिजो मेयर साहबहरू आउनुभएको थियो। उहाँले केही रकम घोषणा गरेर पनि जानुभएको छ। मलाई भन्दै हुनुहुन्थ्यो, ल हिँड्नुहोस् हिँड्नुहोस्, अब म घोषणा गर्ने त म छँदैछु, हिँड्नुहोस् हिँड्नु भन्नुभएको थियो। अब हजुर जानु, म चाहिँ अलिकति काम भ्याएर आउँछु भनेर हिजो एकदम बिजी पनि भयो फेरि, त्यसरी हिजो आउनु पाइएन। र अब यो ल्याएको कुरामा त्यो खासै समस्या चाहिँ छैन है।
अब हामी यसै पनि हामी व्यक्तिगत रूपमै हामीले यहाँ अब धेरैले योगदान गरेको देखिया छ होइन, व्यक्तिगत रूपमा गर्नुपर्ने हो, सरकारको के अरे एउटा रिसोर्स हो। अनि फेरि हामीले अब एकदम त्यो टार्गेटेड समूहमा लगानी गर्ने कुरा भएको हुँदा त्यसमा चाहिँ हामी सकारात्मक छौँ। र अहिले हजुरले भने जस्तो 2 लाख रुपियाँ हाम्रो फेरि मेयर साहबले हिजो हाम्रो मोटामोटी सरसल्लाहले नै उहाँले 10,11,000 रुपियाँ अथवा समथिङ त्यस्तै कति बोल्नुभएको छ, भोलि जानुभयो त्यो चाहिँ म है ल म औपचारिक रूपमा त्यहाँ घोषणा गर्दैछु भनेर त्यसरी नै आउनुभएको थियो।
हो, बोल्नुभएको छ।
त्यसलाई अब हामीले अब अलिकति प्रक्रिया मिलाउनु पर्ने भएको हुँदा 2 लाख रुपियाँ यताबाट अहिले हालौँ, बाँकी जाउँ भन्ने कुरा। अब हामी चाहिँ एकदम प्रत्येक वर्ष साल वर्षले नै हामीले 8-10 लाख रुपियाँ नियमित रूपमा हामीलाई चाहिँ अरू खर्च कटार भए पनि हामीले यो अभियानमा हामी जोडिनलाई हामीलाई कुनै आपत्ति नै छैन, हामी त्यो गर्छौँ। अब अघि नारायण सरले भने जस्तै बरु त्यो उसको लागि वाहन खरिद गर्ने कामको लागि हामीले है सागर सरले अघि भने जस्तै त्यहीँ ठ्याक्कै हाम्रो नारायण सरको तिलोत्तमामा हामीले डिपोजिट गर्ने तुरुन्तै। अब 2 लाख रुपियाँ अहिले गर्ने हो भने पनि हामीलाई त अब यो वर्षलाई त बोल्नुभएको छ यहाँ 11-12 लाख रुपियाँ बोल्नुभएको छ, यो भित्र रहेर 2-4 लाख रुपियाँ हामीले अहिले पठाऊँ भन्ने पनि हामीलाई आवश्यक छैन। र यो कन्टिन्यू हुन्छ फेरि प्रत्येक वर्ष 10 लाख रुपियाँको दरले हाम्रो नगरपालिकाको कन्टिन्यू हुन्छ। अहिले भेहिकल किन्ने हो भने 2 लाख रुपियाँ हामीले अब यहाँ बोलेको कुरा छ र मोटामोटी एउटा सल्लाह पनि भएको छ, हामीले तुरुन्तै खातामा यता निकासा चाहिँ हामी दिन सक्छौँ। प्रक्रियागत रूपमा फेरि हामी सानो ग्रुपमा सल्लाहको रूपमा गर्न सकिन्छ।
चार धाम गर्नका लागि भारत जाने गर्छन्। तसर्थ त्यो भारत जाँदै गर्दा ठुलो मात्रामा नेपाली पैसा पनि भारततिर गइरहेको छ। त्यसकारण त्यो धाम एकै यहीँ नेपालमै स्थापना गर्न सकियो भने त्यो त्यत्रो टाढाको यात्रा पनि गर्नु नपर्ने र नेपाली पैसा पनि नेपालमै रहने उद्देश्यका साथ चाहिँ यहाँ निर्माणाधीन अवस्थामा छ। त्यहाँ पनि धेरै अब त्यसको गुरु योजना अनुसार करिब करिब त्यो पुरा गर्नका लागि करिब पनि 50 करोड रुपियाँको आवश्यकता छ। विभिन्न समयमा यज्ञ महायज्ञहरू गरेर जग्गा किन्ने र मुक्तिनाथ मन्दिर, राधास्वामी मन्दिर लगायत त्यहाँ चाहिँ वृद्ध आश्रम, सत्सङ्ग हल लगायतका संरचनाहरू चाहिँ बने अनि अमृत कुण्ड लगायतका संरचनाहरू बनेका छन्। चारवटा धामको जग पनि तयार भइसकेको छ। सम्भवतः यसै वर्ष चारवटा धाममध्ये एउटा धाम त्यहाँ निर्माण पनि हुन्छ। त्यसकारण थोरै कुरा मैले मोक्षधामको बारे पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अब खास
कार्य हो, त्यो धर्म भने पनि हुन्छ, पुण्य भने पनि हुन्छ, सबै यसैभित्र छ। त्यहाँदेखि यो पुनित अवसर एकातिर छ भने एकातिर उहाँ आफ्नै छुट्टै कला के छ भनेदेखि यो मानवता प्रवर्धनमा मान्छेलाई मोटिभेसन गरेर कसरी एउटा नेपाललाई अझै कति त्यसलाई सभ्यतामूलक अझै बनाउँदै जाने, शिक्षा बाल शिक्षा दिने, अब बाबु नानीहरूलाई शिक्षा दिनेदेखि लिएर स्कुल कलेजका विद्यार्थीहरू लिएर थुप्रै उहाँले नेपाल सरकारका उच्च ओहदाका सचिवहरू आर्मीका क्षेत्रमा, प्रहरीको क्षेत्रमा एकदम मोटिभेसनल क्लास र स्पिच दिएर एकदम मान्छेलाई उत्साहित बनाउने गर्दै आउनुभएको छ। र त्यही क्रमलाई जोड्दा जोड्दै यो नेपाललाई नै सडक मानव मुक्त घोषणा गर्ने उद्देश्यका साथ यो मानवता प्रवर्धन अभियानसँग जोडिएर त्यही प्रक्रियामा हजुरहरू पनि जोडिनु भएको छ। र यो पालिका खास गरी के भने यो भवनलाई यो अवस्थासम्म ल्याउँदाका थुप्रै कथा व्यथाहरू छन् हाम्रो बिचमा। यी कुरालाई अहिले सबै राखि नहालौँ, धेरै दुःखका कुराहरू छन्, धेरै मेहनतका कुराहरू छन्। र यहाँ पालिकाहरूबाट, यहाँको स्थानीय पालिका खास गरी यो तिलोत्तमा नगरपालिका हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ गणेश पाठकज्यूको ठुलो सहयोग रहेको छ।
जब अफिसमा अलिक बढी तनाव हुन्छ, अलि बढी के भन्छ कामको प्रेसर पर्छ, त्यो बेलामा कहिलेकाहीँ धैर्य चाहिन्छ मान्छेलाई। त्यो अवस्थामा मैले कहिलेकाहीँ वडा अध्यक्षज्यूहरू अफिस कर्मचारी लिएर यहाँ हाम्रो मोक्षधाम छँदैछ मानव सेवा आश्रम, यहाँ आउने गर्छु। यसले अलिकति मनमा शान्ति मिल्छ र आफूलाई अलिकति कहिलेकाहीँ आफूलाई अलिकति घमण्ड आयो, उत्तेजना आयो भने पनि यहाँ आउँदाखेरि त्यो सबै आवेगहरू बगेर जान्छन्। त्यो अर्थमा पनि कहिलेकाहीँ म यहाँ आउने गर्छु। यहाँहरूले कार्य गरिरहँदा पनि म छुट्टै रूपमा यहाँ आएर एकपटक भ्रमण गरेर पनि गइसकेको थिएँ। यो पुनित, एकदम पुनित कर्म छ। यहाँ कुनै बाध्यता छैन। हामीले सडकमा कोही मानव देख्यौँ भने फोन गर्ने मानव सेवा आश्रमलाई नै हो। हामी सबैले रूपन्देही जिल्ला, उहाँहरूले फेरि कसैलाई डिस्क्रिमिनेट पनि गर्नुहुन्न, यहाँहरूले फोन गर्ने बित्तिकै ल्याएर राखिदिनुहुन्छ। र यहाँको जुन किसिमको सम्मान छ, उहाँहरूले दिनुभएको ट्रिटमेन्ट सबैलाई यहाँबाट हामीले देख्न पनि सक्छौँ। अघि भिजिट गऱ्यौँ, भिजिट गर्दा पनि कुनै एउटा सानो अर्गनाइजेसन जस्तो लाग्दैन। यसमा यत्रो ठुलो संस्था छ, तर पनि उहाँहरूले जुन किसिमको व्यवस्थापन गर्नुभएको छ त्यो व्यवस्थापनको एकदम खुलेर कदर गर्नै पर्छ। अब हामी अहिले पनि भन्ने गर्छौँ, 21औँ शताब्दी हो, मान्छेहरू अलि बढी आत्मकेन्द्रित हुँदै गइरहेका छन्, भौतिकवादी उत्तर भौतिकवादी मान्छेहरू छन्, मानवता हराउँदै गइरहेको छ।
मानवता आज बिक्रीमा छ पनि भन्छन् मान्छेहरू, तर त्यो अवस्थामा पनि, यो कलियुगको चरम अवस्थामा पनि मानवलाई सेवा गर्नुपर्छ भनेर जुन यो संस्था खुलेको छ, यसमा हामीले सबैले साथमा साथ दिनैपर्छ। अब हामी भगवान् भनेर पत्थरलाई पुज्ने गर्छौँ। अब भगवान्लाई धेरै पत्थर पुज्दा पुज्दै भगवान् पनि अब मान्छेले ढाँट्न थाल्यो, पत्थर रूपी भगवान्लाई पनि ढाँट्न थाल्यो। अब भगवान् पनि आफ्नो स्वरूप परिवर्तन गर्न थाल्नुभयो जस्तो लाग्छ मलाई। अब पत्थरलाई पुजेर भगवान् भेटिँदैन जस्तो लाग्छ। अब भगवान्हरू यस्तै आश्रमहरूमा आएर लुकेर बस्न थाल्नुभयो। अब भगवान्लाई प्राप्त पत्थरमा पनि हुनुहोला, तर क्षणिक रूपमा कति बेला भगवान् प्राप्त गर्ने पत्थरमा, त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ। यो अवस्थामा अब मानवरूपी आश्रमहरूमा आएर बस्न थाल्नुभयो भगवान्हरू। हामीले भगवान् प्राप्त गर्ने यहीँ नै आएर हो, मलाई त्यो लाग्छ, आफूलाई चाहिँ त्यस्तो लाग्छ, सेवा गर्ने मौका अब यहीँ नै हो। र अर्को नेपालमा हामीलाई थाहा छ, नेपालको परिवेश धेरैजसो हाम्रा भाइ बहिनीहरू विदेश गइरहेका पनि छन्, हाम्रा छोरा छोरीहरू पनि नातिहरू पनि विदेश जाने प्रचलन चल्दै आइरहेको छ। हामीलाई के थाहा छ कसले पाल्छ हामीलाई बुढेसकालमा। त्यही भएर हामी त आजैदेखि एउटा एउटा कोठा हामी सबैले यहीँ बुक गरेर राखिराखेको हुन्छ, हामी यहीँ बस्ने हो। अन्ततोगत्वा हेर्नु सबैजना यो परिवेश पनि त्यस्तै भएर भइरहेको छ। यसको अर्थ कि नेपालमा अब आशा छैन भन्न खोजेको होइन मैले, आशा छ, सबै कुरा छ, तर मानवतालाई त्यो आधारमा प्रवर्धन गरौँ, हामी सबै मिलेर मानवताको प्रवर्धन गरौँ। मानवता क्षेत्र ठुलो छ, हामी सबैले मिलेर नै यो संस्थालाई बलियो बनाउनुपर्छ। हाम्रो रामजी सरले अघि पनि पृष्ठभूमिमा आइसक्यो, धेरै मेहनत गरेर यो संस्थालाई यहाँसम्म ल्याउन ठुलो प्रयत्न गर्नुभएको छ। एउटा युवाहरूको युवा म यो देख्छु यहाँ, मैले गणेश सरलाई सोध्थेँ, सबै युवा युवा हुनुहुन्छ, कसरी यो संस्था यसरी उहाँहरू खटिनु भएको छ, के छ भनेर मैले सोध्थेँ। अब जब मान्छेमा भावना विकास हुँदै जान्छ, अब सर्वप्रथम त सोच नै हो, सोच भइसकेपछि भावनाको विकास हुन्छ अनि कल्चर बन्छ। यो मानव सेवाको कल्चर उहाँहरूले विकास गर्नुभएको छ। त्यो कल्चरलाई हामीले थोरै भए पनि अङ्गीकार गर्न सक्यौँ भने यस्ता संस्थाहरूलाई अगाडि बढाउन र यो समाजलाई नै, यो देशलाई नै सडक मानव मुक्त घोषणा गर्नुमा हामीलाई ठुलो महत्त्व पुग्छ। र तिलोत्तमा नगरपालिकाले उहाँहरूसँगकै समन्वयमा नगरपालिकालाई यो सडक मानव मुक्त नगरपालिका घोषणा गर्ने पनि प्रयत्न गरिरहेको छ। त्यसमा पनि हामीले त्यो कार्यक्रम गर्दा यहाँहरूलाई निमन्त्रणा गर्नेछौँ। र मैले बाध्यकारी त केही पनि छैन, तर हामी जस्तो एउटा संवेदनशील प्रशासन चलाएर बसिरहेको मान्छेले थोरै अलिकति भए पनि यो मानव सेवा आश्रमलाई सहयोग गर्न यहाँहरूको भूमिका चाहिँ पक्कै पनि रहन्छ। नगर प्रमुख, उपप्रमुखहरू हुनुहुन्छ, कार्यपालिका छँदैछ, नगरसभा छँदैछ, तर हाम्रो बोली पनि कहिलेकाहीँ बिक्छ। त्यही भएर हामीले सकारात्मक एउटा भूमिका निर्वाह गरौँ भन्ने हेतुले नै हामीले यहाँहरूलाई यहाँ बोलाइएको हो। यसमा त्यस्तो बाध्यता केही पनि छैन। र यो मानव सेवा आश्रमसँग म त्यति धेरै जोडिएको मान्छे पनि होइन, तर मलाई भित्रैदेखि चाहिँ गरौँ जस्तो लाग्छ। त्यो भावना चाहिँ ममा विकास भएर आएको छ। मैले यहाँहरूलाई पनि त्यही रूपमा सकारात्मक रूपमा लिइदिनु हुन मैले विशेष अनुरोध गर्दछु। र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, मलाई संयोजनको जिम्मेवारी दिनुभयो, उहाँहरूप्रति धेरै कृतज्ञ पनि छु।